किंग कोब्रा? कसले भने किंग कोब्रा भनेर?
पार्टी।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म चाहिँ रातिको समयमा चाहिँ अहिले रातिको सायद 10 बजिरहेको छ। यहाँनिर चाहिँ सर्प घरभित्र पस्यो भनेर चाहिँ फोन गर्नुभएको थियो र आउँदा आउँदै सर्प चाहिँ निस्केर चाहिँ गोठतिर बसेको छ र सर्प चाहिँ पहेँलो र कालो छ अरे। र उहाँहरू चाहिँ गाउँघरको मान्छेहरू हुनुहुन्छ, सर्प हेर्नलाई चाहिँ आउनुभएको। र अब ढिलो नगरिकन जाउँ सर्प भट्टामा। कहाँनिर छ सर्प चाहिँ? छ साँप छ कहाँनिर हो? ए अँ यहाँनिर रहेछ। यो सर्प चाहिँ यहाँनिर बसिरहेको छ र यसको टाउको चाहिँ उतातिर, टाउको चाहिँ अलिकति पर छ होला। यसलाई चाहिँ यताबाट निकाल्नु पर्यो। यो सर्पले चाहिँ सामान ठाउँ पाइसकेपछि चाहिँ त्यही हो।
यो त धेरै मोटो हो नि यार।
हट्नु न हट्नु न।
यतै हो त,
त्यहाँसम्म त्यो सानो हो नि।
किंग कोब्रा? कसले भने किंग कोब्रा भनेर? किंग कोब्रा यता। अब यो चाहिँ के अरे ब्यान्डेड करेट भनेर चाहिँ चिनिन्छ। तपाईँहरूलाई नाम थाहा छँदैछ। करेट प्रजातिमा सबैभन्दा ठुलो सर्प हो यो। अनि यसको चाहिँ जिउ चाहिँ त्रिभुज आकारको हुन्छ कि चेप्टो आकारको हुन्छ, माथि उठेको हुन्छ। अरू करेटहरूको चाहिँ माथि उठेको हुँदैन। र करेट सर्प चिन्ने तरिका भनेको चाहिँ यस्तो यो जिउको यो काँचुलीहरू नि, जिउको काँचुलीहरू यो जति पनि छ नि टाउकोदेखि पुच्छरसम्म सबै एकै साइजको हुन्छ यो काँचुलीहरू। अनि यो ढाडको चाहिँ टाउकोदेखि पुच्छरसम्म यो ढाडको काँचुली चाहिँ ठुल्ठुलो हुन्छ कि।
अनि यसले टोक्ने टोक्दैन त,
यो टाउको त यो के अरे घाँटीदेखिबाट यो यहाँ घाँटीदेखिबाट यहाँ पुच्छरसम्मको माथिको एक लाइन काँचुली चाहिँ ठुलो हुन्छ। करेट सर्पको पहिचान चाहिँ त्यसरी गर्ने हो है। यसले सर्प टोक्ने नटोक्ने भन्ने हुँदैन, सबैले टोक्छ र यसले टोक्यो भनेदेखि बाँच्न गाह्रो पनि पर्छ। फेरि यसको एन्टिभेनम छैन।
तर हतपति टोक्दैन। टोक्छ भने टोकिहाल्छ नि,
हतपति त कुनै पनि सर्पले टोक्दैन।
तर रिसाउँदो रहेछ मान्छे समायो भने, भाग्न खोजिरहेको यही हो कि पोहोर उता बुवाले उहाँ कल्पनाको बुवाले यहाँ त्यहाँ बुवाले हाम्रो उसबाट समातेको त्यही सर्प त हो, आफै समातेर बोरामा हालेर अनि लग्छ।
अब यो सर्प चाहिँ कतिजनाले माला पनि लगाएर हिँडिरहेको हुन्छन्, थाहा नभएर उनीहरूले चाहिँ विष नभएको सर्प भनेर चाहिँ माला लगाएर नि हिँडिरहेको हुन्छन् कतिजनाले। तर यो चाहिँ विषालु सर्प हो। यसले हतपत टोक्न खोज्दैन। यसले किन टोक्न खोज्दैन भने यसको विष दाँत चाहिँ अलिकति पछाडिपट्टि हुन्छ कि, अरू सर्पको चाहिँ अगाडि हुन्छ भने यसको विष दाँत चाहिँ अलिकति पछाडि हुन्छ।
त्यो लुक्ने ठाउँ पाएपछि आफै पस्यो।
ठुलो पाएपछि पस्ने जातै हो।
अब चाहिँ बर्खा लागेपछि यो सर्प चाहिँ धेरै निस्किन्छ। अनि यो सर्प आएको चाहिँ फाइदा पनि हुन्छ कि फेरि यसले त्यो अरू गोबनहरू करेटहरू सबै खोजी खोजी खान्छ। अब करेट सानो सानो हुन्छ, हामीले त देख्दैनौँ नि, अनि यसले चाहिँ खोजी खोजी खान्छ कि।
करेट सर्प हो नि यो, ठुलो देखिन्छ नि, बरु करेट हो नि नराम्रो त।
अर्को कमन करेट भन्ने हुन्छ नि, सानो पातलो कालो खालको, त्यो चाहिँ खतरा हुन्छ। यो त देखिन्छ पनि, यो सर्प चाहिँ देखिन्छ, त्यो चाहिँ देखिँदैन।
यो त पहेँलो पाटोले पनि देख्यो।
यो त टल्किन्छ पनि।
सबभन्दा नदेखिने करेट हो कि,
अनि सर्पले टोकिसकेपछि अस्पताल जानुपर्छ भनेर त तपाईँहरूलाई थाहा छँदैछ होइन, जति सक्दो चाँडो अस्पताल जाने।
जान परिहाल्छ नि मान्छे ठाउँ ठाउँमा नगएर कति ज्यान गइरहेछ।
अब झारफुकमा गएर धेरैजनाको चाहिँ ज्यान गइरहेको छ, त्यही भएर झारफुकमा जानु भएन।
हामी ठिक गर्छ भनेर चङ्ग्या कि के गरे भन्दै थियो।
त्यस्तो नि। ऊ
चिपी चिपी भएर चाहिँ ठाउँको ठाउँ मऱ्यो।
हो, चर्चमा जाने, झारफुकमा जाने, झाँक्रीकोमा जाने गर्छ नि। अस्ति यिनीहरू टाढीमा कसलाई बिच्छीले टोक्यो भनेर मलाई फोन गराएको थियो। म चाहिँ किङ कोब्रा समाइरहेको थिएँ निजगढमा, अनि झाँक्रीकोमा जान लाग्यो भन्दै थिएँ कि।
होइन, बिच्छीको चाहिँ झारफुक गरेर पनि हुँदो रहेछ, मैले
होइन, यस्तो हो कि बिच्छीले नि कताबाट टोक्यो भन्ने कुरा हुन्छ नि। बिच्छीको टोक्ने ठाउँ तिनवटा हुन्छ, यति कुरा याद गर्नु। एकतिर मात्रबाट टोक्दैन सर्पले, एकतिरबाट मात्रै टोक्ने हो। बिच्छीले त्यो गङ्गटाको चेप्ने कुरा जस्तो हुन्छ नि, त्यसले चेपेको पनि हुनसक्छ होइन।
पछाडिबाट हान्यो भने चाहिँ
पछाडिबाट हान्यो भने चाहिँ गाह्रो पर्छ। चेप्ने कुराले चेप्यो भने फरक परेन र मुखले टोक्यो भने फरक परेन। पछाडिबाट हान्यो भने चाहिँ त्यो पनि विष हालेर हान्यो भने चाहिँ गाह्रो पर्छ।
किनभने नि यो घर त्यो दुई झार्नेको, यो घर हामी चाहिँ सँगै सँगै बसेको कि बिच्छीले टोकेको चाहिँ बाँधेर ल्याएको।
र तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ ब्यान्डेड करेट, नेपाली नाम पाटे करेट र गनगौरी भनेर चाहिँ चिनिन्छ र ऐरेनिया सर्प भनेर पनि चिनिन्छ। र यसलाई चाहिँ नजिकै लगेर यसको उचित वासस्थानमा चाहिँ छोड्नेछौँ, जहाँ चाहिँ पानीहरू धानखेत भएको ठाउँमा चाहिँ यसलाई चाहिँ छोड्दाखेरि चाहिँ राम्रो हुन्छ। र अन्तिमसम्म हेर्दै गर्नु होला, यसलाई छोडेको पनि देखाउनेछौँ। चालु बा।
हाँ।
दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ ब्यान्डेड करेट सर्पलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म आइसकेको छु। र यो सर्प चाहिँ हाम्रो गाउँघरतिर आयो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने यसले चाहिँ अन्य विषालु सर्पहरू चाहिँ खोजी खोजी खान्छ, जुन चाहिँ मान्छेलाई चाहिँ टोकेर मार्ने विषालु सर्पहरू चाहिँ यसले चाहिँ खोजी खोजी खान्छ। त्यही भएर चाहिँ यो सर्प चाहिँ गाउँघरतिर आएको चाहिँ एकदमै राम्रो हो। यो सर्प आएको र किङ कोब्रा सर्प आएको चाहिँ राम्रो हो। र यसलाई चाहिँ हामीले छोड्दाखेरि धान खेततिर पानीतिर छोड्नुपर्ने हुन्छ। प्रायः जस्तो पानी भएको ठाउँमा छोड्दा चाहिँ एकदमै राम्रो हुन्छ। र यहाँनिर चाहिँ खोला छ, म चाहिँ यहाँ खोलामा चाहिँ छोड्न लागेको छु। र पानीमा छोड्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। र यहाँ नजिकै धान खेतहरू पनि छ र यहाँ खोला पनि छ, त्यही भएर चाहिँ खोलामा चाहिँ छोड्नलाई चाहिँ आएको छु म। त्यही भएर चाहिँ खोलामा चाहिँ छोड्नलाई आएको छु म। हेर्नु होला यो सर्प चाहिँ, यो सर्प चाहिँ कस्तो हुन्छ हेर्नु होला। यो चाहिँ पहेँलो कालो पहेँलो कालो हुन्छ यो सर्प चाहिँ। र यो चाहिँ प्रायः जस्तो बर्खाको बेलामा चाहिँ धेरै भेटिन्छ। र पुच्छर चाहिँ यसको चाहिँ यस्तो लिँडे टाइपको हुन्छ है, पुच्छर यस्तो हुन्छ। त्यही भएर मान्छेहरूले चाहिँ यसलाई चाहिँ दुई मुखे सर्प भनेर पनि भन्छन्। सर्प चाहिँ गइसक्यो यहाँ पानीमा, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। सर्प चाहिँ गइसक्यो, त्यहाँ चाहिँ गइसकेको छ, हेर्नु होला। त्यहाँ पानीमा चाहिँ मजाले हिँडिरहेको छ सर्प। र यतातिर चाहिँ सबैतिर चाहिँ झाडीहरू छ र खेतहरू पनि छ। र कुनै पनि सर्पले चाहिँ टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानु होला, भुलेर पनि झारफुक गर्नेकोमा चाहिँ नजानु होला र चर्चहरूतिर पनि नजानु होला। कतिजनाले चाहिँ चर्चमा चाहिँ झारफुक गरेर चाहिँ ठिक हुन्छ भनेर चाहिँ बोलाउनुहुन्छ र त्यस्तोमा पनि मानिसको चाहिँ मृत्यु भइरहेको छ। सर्पले टोक्ने बित्तिकै जिल्ला अस्पतालमा जानुपर्छ, त्यहाँ चाहिँ औषधि उपचार चाहिँ निःशुल्क हुन्छ, एन्टिभेनम चाहिँ फ्रीमा पाइन्छ। र जति सक्दो चाँडो चाहिँ आफ्नो नजिकैको जिल्ला अस्पताल अथवा सर्पदंश केन्द्रमा चाहिँ जानुहोला। र राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नुहोला र सुत्नुभन्दा अगाडि ओछ्यान झारझुर गरेर बल्ल सुत्नुहोला। र राति हिँड्ने बेला टर्च लाइटहरू बोकेर चाहिँ हिँड्नुहोला, यतिकै नहिँड्नुहोला। र कसैलाई सर्पले टोकेको जस्तो शङ्का लागेमा नजिकैको अस्पताल, जिल्ला अस्पतालमा चाहिँ जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यहाँनिर चाहिँ जति सक्दो चाँडो जानुहोला। र अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।